उहाँमा त्यो ठिटोको जोस छ। कहीँ हेप्ने मान्छे भेटिएन अनि गरिब भेट्ने हेप्ने, थर्काउने तर्साउने कहीँ भेटिएन अनि छाप्रामा गएर सुकुम्बासीका लालाबाला तर्साएर नक्कली सुकुम्बासी छन्। त्यहाँका छोराछोरी त डाक्टर भएका रहेछन्, इन्जिनियर, डाक्टरका आमाबाउ सुकुम्बासी हुन्छ भनेर। भत्काउने अभियान होइन, बनाउने अभियान चलाउन। सुकुम्बासीका प्लास्टिकका छाप्रा भत्काउन डोजर जानुपर्छ, कर्खला फाड्न बन्चरो लिएर जाने। सुकुम्बासीको समस्या समाधान गर्नु पर्यो, डोजर देखाउने होइन सुकुम्बासीलाई।
राष्ट्रका नायक राजनेता सम्मान्य पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली।
हामीले सडक बालबालिकाहरूलाई उठायौँ, हाम्रा छोराछोरी खाते हुन सक्दैनन्, भविष्यमा राष्ट्रपति हुन्छ कि के हुन्छ, त्यस्तो मान्छेलाई खाते बनाएर सडकमा छोड्ने हामीले भविष्यका राम्रा सक्षम नागरिक बनाउन चाहन्छौँ, कर्णधार बनाउन चाहन्छौँ। हामीलाई ती आकाङ्क्षा, जायज आकाङ्क्षा, सही आकाङ्क्षा, मानवीय आकाङ्क्षा, हामीले प्राप्त गर्न पाउनु पर्ने खालका आकाङ्क्षा ती पुरा गर्न दिइरहेको छैन। अब व्यवस्था सुकुम्बासी समस्या समाधान गर्ने बिन्दुमा पुग्यो भन्दा सरकार ढालियो, फेरि सरकार ढालियो। अहिले कर्मचारी तन्त्रमा रहेका केही व्यक्तिहरू यसको बाधक बनेर उभिन खोजिएको छ। जथाभावी गर्ने हो भने त के भएर सुकुम्बासीहरूलाई लखेटिदिए भयो, मारिदिए भयो, जे पनि गर्ने हो भने, तर जे पनि गर्न मिल्दैन लोकतन्त्रमा।